Hello everyone, welcome back to Rajbini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म हजुरहरूसम्म उपस्थित भइसकेको छु। अनि आज चाहिँ म हाम्रो बाजे बोईको घर जाँदैछु। रेडी भइसकेको छौँ। यहाँ चाहिँ सिजमान हेलो गरिदिनु। हेलो। यहाँ चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड। हामी चाहिँ हाम्रो जेही बाजे घरमा जाँदैछौँ, मेरो बाबा मम्मीको घरमा। हामी यहाँ पल्टनदेखि आएकोदेखि भेट्न गएको छैनौँ अनि आज चाहिँ जाँदैछौँ। सो स्टे ट्युन, हामी अगाडि अगाडि के के गर्छौँ भनेर त हजुरहरूलाई देखाइ नै हाल्छु। सो let's go. चाहिँ हाम्रो पछि पछि निक्लिँदैछ अनि सिजमाले धपाउँदैछ। ल अब भयो भयो सिजमान आऊ, भाग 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 आऊ ल छिटो निक्ल। ए सिजमान उता नजा, गाडी आयो। सो गाइज हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। अब के गर्ने सिजमान, अब रमाइलो गर्ने?
मेरो पिछेबाट चलेर,
पिछेबाट चलिरहेछ। सो हामी चाहिँ घरदेखि निस्केको।
पिछेबाट चलेर, मेरो पिछेबाट चलिरहेछ
हाम्रो गाउँ चाहिँ यस्तै छ है, यस्तै छ। अहिले चाहिँ हामी अन the way छौँ। बजार कटेर पनि हामी चाहिँ गाउँतिर लागिसक्यौँ। हाम्रो बाजेको घर चाहिँ अलिकति तल, बजारदेखि अलिकति तल पर्छ। अनि हामी चाहिँ जाँदैछौँ, एकदमै खुसी छौँ। सिजु खुसी छ कि छैन?
खुसी मिल्ने भनेर पनि
खुसी छ? मिल्ने भनेर खुसी छ हौ। Oh my god, very good. So यो चाहिँ हामी चाहिँ अहिले कहाँ आएको छौँ भनेपछि Bharatpur school campus road, campus साइडमा आएको छौँ। अब तलतिर हाम्रो चाहिँ उखुबारीहरू आमा के के छ के के छ हजुरलाई देखाउँदै जानेछु। बाटो चाहिँ अहिले पहिलाभन्दा दामी चुक्ना बनाएको रहेछ है, सर परेको बाटो मजा आउँदैछ है साथीहरू। हामीलाई चाहिँ मेरो बुढाले चाहिँ जति बेला म भिडियो गर्छु तब झन् भिडियो के अरे स्कुटी उही कुदाइदिनुहुन्छ अनि आवाज आइरहेको छ होला। साथीहरू पहिला यहाँनिर केही थिएन, यहाँदेखि टरङ्ग पारी सिधै पारी कहाँ कहाँ देखिन्थ्यो। अहिले त सबै भरेर यस्तो भइसक्यो। मेरो बुढा साथीहरू अस्ति राति 9 बजे 10 बजे यहाँनिर फुटसल खेल्न आउनु भएको थियो कि यहाँनिर छ,
कहाँनिर छ?
यहीँनिर छ यो फुटसल। हाम्रो बुढाहरू चाहिँ यहीँ आउनुहुन्छ फुटसल खेल्नको लागि। म यहाँनिर पहिला एकचोटि एक्सिडेन्ट परेको थिएँ मेरो स्कुटी यही चोकमा।
ओ हेर त खतरा घर बनाएको छ कसले यार यता।
बवाल घर बनाएको छ यार।
कुन वाला यो
हजुर हेर्नु त,
ए बवाल त
राम्रो
आमा के साह्रो चेप्टो घर हौ, के खालको घर हो?
डिजाइन मात्रै रहेछ।
त्यो त भर्याङ मात्रै छ कि के हो? भर्याङ मात्रै त छैन साथीहरू, कता त्यसमा चेप्टो खालको घर छ त। यो चाहिँ फेमस, हाम्रो एकदमै फेमस ठाउँ हो उखुबारी। यहाँनिर चाहिँ उखु काट्दै हुनुहुन्छ। यहाँनिर चाहिँ पुरा उखुको जुसहरू पाउँछ। अनि यहाँनिर कटेजहरू पुरा कटेजहरू छ साथीहरू। अनि यहाँनिर मान्छेहरू चिल गर्न आउँछन् यहाँनिर चाहिँ। अनि माछा पालन पनि छ यहाँनिर चाहिँ।
आउने छैन।
अनि माछाको सुपहरू खाने, अनि यसो मदिरा पान जलपान गर्न आउँछन् है यहाँतिर चाहिँ। अनि यहाँ चाहिँ केराबारी, केराको खेती छ साथीहरू यहाँ फेरि। कमी छैन नि फेरि यहाँ त केही चिजको पनि। माछा यहीँ छ, उखु यहीँ छ, केराबारी यहीँ छ, धानबारी गहुँबारी, भगवान् खेती नै खेती छ। यो रोडहरूमा साथीहरू पहिला हामी सानो सानो हुँदा बाजे बोई घर जाँदाखेरि हामी चाहिँ पुरा हिँडेर जान्थ्यौँ, हिँडेर आउँथ्यौँ, कति रमाइलो हुन्थ्यो। त्यो याद आयो कस्तो, हिँड्दै हिँड्दै जान्थ्यौँ के। हामी यहाँ आउँथ्यौँ भने हामीलाई लिनको लागि फेरि टङ्कीहरू, प्रकाश मामाहरू, लिन्डाहरू आउँथे। अनि तल चैनपुरदेखि हामीले काँक्राहरू यस्तोहरू लिएर आउँथ्यौँ। अनि बाटोभरि खाँदै खाँदै हिँड्थ्यौँ, हिँड्दै हिँड्दै जान्थ्यौँ साथीहरू। अहिले जस्तो कहाँ अटो स्कुटी छ त पहिला। म त ऊ बेलाको मान्छे है साथीहरू। आमा कस्तो ग्रिनरी, कस्तो दामी हरियो।
राम्रो राम्रो फुल छ तर हाम्रो घरको तिरतिर त हुँदै, घरकोतिर त हुँदै हुँदैन।
हजुर हाम्रो घरतिर त यस्तो कहाँ हुन्छ त नि, हुँदैन नि सानो। मन परिरहेछ
हेर्नु त ब्लू ब्लू कलरको पछाडि
फ्लावर नि, वाउ सिजनमा कस्तो दामी छ यही। धान पाक्ने बेला, अरे के धान रे
केमरा
होइन, गहुँ पाक्ने बेला हुन लागेछ अब, पुरा मजाको गहुँ भएको छ। वाउ कस्तो दामी। भिडियो बनाइरहँ जस्तो हुन्छ त साथीहरू।
मम्मी घरै घर छ।
घरै घर छ नि सानो, घरै घर अनि खेतै खेत छ। हामी पहिला हिँड्दै आउँदाखेरि राजकुमार यो इँटा भट्टा देखेपछि ए अब आयो अब आयो भन्ने टाइपको हुन्थ्यो क्या। अब पहिला पहिला त फोनहरू त्यस्तो हुन्थेन, अनि हिँड्थ्यौँ, अनि यो इँटा भट्टा माथिदेखि देख्यो भने अब आउन लाग्यो, हामीहरू जानलाई पुग्न लाग्यो भन्थ्यो। हामी चाहिँ आइसकेको छौँ चैनपुर। हामी चाहिँ यहाँनिर नानीलाई चिप्सहरू किनिदिँदैछौँ।
मम्मी यो किनिदिनु न।
वेट न,
देखो न देखो नजरों से तेरी खुशी हद से। देखो न देखो न
आउनु भइसकेको हाम्रो हिरो। अब हामी चाहिँ नजिक नजिक आइसकेको छौँ, यहाँदेखि टर्न मारेर उता जानुपर्छ।
देखो न
हाम्रो घर चाहिँ देखिसकेको छ, ऊ त्यहाँनिर छ, यहाँबाट देखिरहेको छ।
मलाई पनि देखिरहेको छ।
सो गाइस फाइनली हामी चाहिँ आइसकेको छौँ घरमा। अनि सिजन अगाडि अगाडि जाँदैछ, राजकुमार आइसक्नु भएको छ। जय के हो ढाका टोपी लाएर बस्ने? किन ढाका टोपी लाएर बस्यो? खै कपाल छैन?
कपाल सपाल छैन हेर। ए
ए सब झरेछ त, काटेको?
कपाल काटेर फालिदिएका।
ए खै त आन्टी
अन्त खोला
के गर्नु?
नुहाइ धुवाइ गर्छ होला।
ए कपाल काटेर दिन्छ त।
यहीँ बसिरहनु भएको।
आइसक्यौँ हामी चाहिँ। यो चाहिँ हो हाम्रो घर नि सिजु। यसले बरु जुत्ता छोडाएछ। इलो हर्लिक्स
छोरी किन त्यस्तो भयो।
खाइरहला त बिस्तारै।
यो किन फुद्रो फुद्रो गरिरहेको अगाडि?
कुन्नी
पहिला कति खान्थ्यो मैले पैसा मागेर
पैसा मागेर रे, पैसा मागेर होइन, हजुरआमाको दोकानबाट के गरेर निकाल्दै खान्थ्यो आफै भन्न के को।
फ्रीमै मिल्थ्यो नि,
अहिले त हजुरआमाको दोकानै बन्द गर्नुभयो नि, तब किन्नुपर्छ फेरि।
बेचिदिनु भयो। किन बेचिदिनु भयो? खानेको मन लाग्छ।
पैसा दिनुहुन्छ त हजुरआमाले फेरि खाऊ भनेर दोकान बेच्यो भने।
अनि फेरि पेट पिरो हुन्छ ल।
तिमी हान टक्क फालेर
सक्क फालेर सिजु सक्छ गर लौ, सक्छ गर। हो त्यो भेरी गुड। थाहा रहेछ जुठल गर्नुहुन्न भनेर।
मलाई पनि
नाकबाट धुवा निक्ल्यो।
कस्तो गएर हान्ने
नाकबाट धुवा निक्ल्यो कि तातो तातो। मै खाने?
तातो लगाउनु
ए मेरो बुढालाई मै दिन्छु म, मै न यहाँ मही देखाउँ न, यहाँ यस्तो यस्तो गरेको
म पनि खान्छु माई। मम्मी मम्मी मैले पनि खाने।
कस्तो अमिलो
अमिलो त हुन्छ नि।
हान्ने चाहिँ अर्को खाएको।
के पोल्छ
केही हुँदैन मलाई।
ल वान टाइम
देऊ न, झुटाले खान्छ उसले किन
ल
मम्मी मलाई केही हुँदैन।
अलिकति पानी पातलो बनाएपछि ठिकै हुन्छ।
अलि पानी राख।
हजुर खै हजुरमुला, मेरो हजुरमुला खै मम्मी, मेरो हजुरमुला खै।
कस्तो राम्रो कलर आएको घरको नि पछाडि हजुर मला, हजुर मला।
राखिदिएको छ कि त्यहाँ अहिले?
Give me my हजुरमुला।
हाम्रो जे,
न
हाम्रो जे
मम्मी मेरो हजुरमुला दिनु न।
गर्न
उ जे कति जाऊ जिउ गरिदिउ सानो मोमो हो तिम्रो, एकछिन पहिला सिजमनले गर्छ, गरिदिउ सानो जिउ गरिदिउ।
भेनालाई राम्रो गर।
ल भेनालाई गरिदिउ, भेनालाई, त्यो भेनालाई, भेनालाई जिउ।
भेना हो
अनि के हो त अनि भाग्यमानी ल जिउ गरिदिउ, जिउ।
के मानि थोरै भेना कतै
त्यहाँ भिडियो बनाउनु पऱ्यो नि।
ल ल यस बेला कसले के मान्ने?
भाग्यमानी आफै भाग्यमानी भन्दै ए के आफै भाग्यमानी भन्दै।
हो भन्छु।
स्लाइम क्ले मागेको थियो नि,
क्ले होइन स्लाइम मागेको।
स्लाइम, यो स्लाइम हो है त्यो, यो चाहिँ क्ले हो ल। त्यो के खेल्ने कुराहरू हो के, खेल्दै बस्दै गर्नु ल एक्लै। ल यो पनि, अनि त्यसपछि ल तिमीलाई एकछिन हेरेर क्लिप ल, ल दुईवटा रिबन बाँधिदिउँ है।
कटिमा पर्छ त ल।
लु फुलकुमारी बनाइदिन्छु अब म।
काँटा भयो म त रबर हो भनेर।
क्लिप हो पछाडि लाउने हो कि खासमा यो। लु ओ my God, यो दुईवटा रिबन बाटे जस्तो भयो। राम्रो के बच्चा होइन, यहाँ आमाहरू आफै खेल्ला जस्तो भइसक्यो।
के गर्दै हो?
यहाँ अचार के अरे अर्ग्यानिक भाँडामा के भन्छ अनि त्यसलाई के अरे चुम, चुममा यहाँ अचार पिसेर खाँदैछौँ हामी यहाँ।
अर्ग्यानिक
दही है साथीहरू, चाहिँ दही राख्ने भाँडा,
मुख छ त यहाँ।
ठेकी,
घिउ राख्ने भाँडा। बाबु आयो के हो?
आयो बाबु।
अङ्कल नमस्ते अङ्कल। हाम्रो झुटात भइयो।
नमस्ते बाबु,
भित्र छिर्नु ल।
केले राइस
ओइली आएको क्या?
मासु? तेरो मासु ढिलो भयो।
मासु त के हुन्छ, फाल्ने त हुन्न होला नि।
फाल्ने त हुन्न, कहाँ मासु पनि फाल्छन् र, मासु त खाने हो नि। गाइस हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अब हामी चाहिँ एकछिन भाँडा धुनुपर्ने हुन्छ। अनि त्यसपछि अनि आमाहरू चाहिँ यहीँनिर खोलामा माछा मार्न आउनुभएको छ अरे, हामीलाई पनि बोलाउनु भएको छ। अब हामी पनि एकछिनमा जान्छौँ, हजुरलाई देखाउँछु है त।
मजाले।
सो साथीहरू, हामी चाहिँ अहिले यहाँनिर हाम्रो आमाहरू यहाँ खोलामा माछा मार्न आउनु भएको छ अरे बबाई खोलामा, अनि बोलाइरहेछन्। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ यहाँ चारजना भएर। हामी चाहिँ खोलै खोलाको बगरमा हिँड्दैछौँ। आमाहरू त्यही हो कि क्या हो, यहाँ छन् आमाहरू माछा मार्नेहरू। आमा कस्तो दामी देखेको राजकुमार, वाउ फुल पनि रहेछ हेर्नु त्यहाँ। हजुर खै समात्यो? Oh my God, small.
यति ठुलो माछा। ओए
पर न छिटो उठ्यो त्यहाँ
कता हिँडेको
निक्लिन्छ पेट अलि यता।
अलिअलि बेहोस भएको छ नि त राजकुमार, तिनीहरूले पुच्छर गाडेर पुच्छर टाउको तल गरेर पुच्छर माथि गरेर बसिरहनु।
ड्याडी ए छ।
यी बच्चा माछाहरू झन् कति झन् कति छन् यी सब सेतो। हामी आएर यति टिप्यौँ। ए ल्याउ झोला बेहोस भएको छ नि त जानु। अङ्कलले झन् कति धेरै टिप्नु भएछ माछा। ऊ खै देखाउनु त अङ्कल। ए my God, खै झन् हाम्रो आमाको
आमा त छैन, आमा त
हेर उता तल ढलेछ। कस्तो लागिरहेछ त नि माछा मार्न आएर?
एकदम रमाइलो।
मै खान्न तिमीहरू खाएका छैनौ?
4 महिना त तलै छ,
हो र,
यति छ यहाँ,
4 महिना छ तल।
तल 4 महिना छ।
ए माछा आन्टी हो
सबभन्दा बढी मेरो नि
हाम्रो आमा खै त नि?
साझे साझेमा दुई बहिनी मिलो मतमा हामीले काम गर्छौँ।
ए साझे हो।
साथी म देख्छौ गाइजहरू, यसो तरिका माछा मार्ने तरिका हेर यहाँ हेर सेतोला यी जान्न हाम्रो आइडिया छ।
माछा मार्ने तरिका फेरि त्यहाँ फर्केर फर्केर जाल हाल्दैछ फेरि
हामी त घोराइको मान्छे पो हो त, कम चान्चुले मान्छे हो।
आइडिया छ नि। माछा मारी मारी बानी परेको। ओ my God, हाम्रो माछा धेरै माछा हो, माछै माछा। अझै भगवान्
को माछा खाने यति हो ठुलो भए त
आमा हो कि सानै भए पनि झोल खाने होला क्या अन्त यो माछा धुने मान्छेहरू यहाँ छन्।
हो त के रे नि। हजुर
यी ओ my God, कहिले कति बजीदेखि आएको अरे आन्टी यो माछा टिप्न?
माछा टिप्नु घरबाट 5 बजे निस्क्यो, उहाँ बुढीमा 3 बजे नसुतेर 3 बजे जे होस् आएको फाइदै भयो।
राति 3 बजे है। अनि यतिको त हुनु पऱ्यो, 3 बजे आएपछि 5 बजे आएपछि त यतिको भएन भने त घाटा छ।
यतिको हुन पर्यो। नजिक पनि त होइन नि, हामी घोराइदेखि अझै टाढा उता गिरेपानी फुर्सेखालीदेखि।
यो कतिजनालाई थाहा छ साथीहरू, यो यसलाई कतिले कुत्ली कोसा भनेर चिन्छ, कतिले गेजडी भनेर चिन्छ, कोहीले के के भनेर चिन्छ। यो मेरो छोराहरूलाई दिन्छु, मेरो छोराहरूले चिन्दैन, यो चिन्छ कि हेरौँ ल। म चाहिँ यो चाहिँ खाने हो नि त साथीहरू, यो चाहिँ फोकेर खाने हुन्छ, यो खेततिर पाउँछ। मेरो छोरालाई, अहिलेको बच्चाहरूलाई त यसको बारेमा आइडियै हुन्न। हामी त पहिला पहिला खेतमा बाख्रा चराउन जान्थ्यौँ अनि खेल्थ्यौँ, कति खेल्दाखेरि पनि थाहा हुन्थ्यो। खानेकुरा ल्याइदिएको छु मैले।
खानेकुरा होइन यो घाँस हो।
के हो त नि, कहाँ घाँस हो? खानेकुरा बसेर खाउने, खानुपर्छ नि। सो हामी चाहिँ त्यहाँनिर माछा धुँदैछौँ अनि त्यहाँ पुरा ओभरै घाम भयो। हजुर पर्दैन, त्यहीँ छ, हामी हेरिहाल्छौँ त्यहीँ। मेरो छोराले ब्यागहरू ध्यान राख्छौँ, यहाँ ल्याइदिनु भन्दैछ। अनि त्यही हो, त्यहाँ पुरा घाम छ नि त, अनि त्यही भएर यहाँ शीतलमा लिएर बसालिदिएको मैले चाहिँ यिनीहरूलाई। म कहाँ आएको मान्छे कहाँ माछा मार्न आइपुगेछु। लागिरहनु भएको छ त्यहाँ आन्टीहरू।
माछा यो माछा
मछेली
हरिया ल
बिचमा
अलि नजिक नजिक होला है, चप्पल छोडाएर जानु, चप्पल छोडाएर, चप्पल छोडाएर जानु के।
ठोला ठो जाने कि
आमा ऊ
मछलिया हो मछलिया।
यहाँनिर अब माछा बाँड फाँड हुँदैछ यहाँनिर अब। यी भगवान् खुसी भएको।
गोर्खे गोर्खे ए गोर्खे होइन गोर्खे हो।
गोर्खा बहादुर
कति 5 भयो बड्डा।
कहाँ छ एउटा?
यी 5जना त हो र मान्छे।
यही नि ओटे रहेछ एक माना जाँदैछ तपाईँको गिलासमा त जान्छ के जाँदैछ।
सुरुबाट। हो 2 माना
दुई ल दुई माना, एक माना मेरो, एक माना बड्डोको।
2 माना 3 माना
माछा यहाँ बाँड फाँड भाग बन्डा लागिसक्यो साथीहरू। ल गाइज, अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
यही बेला नि बनाउनु पर्ने
झोला देखाइदिनु न त।
झोला यी दामी झोला, अर्ग्यानिक झोला यो एकदम ह्यान्डमेड
झोला हो यो हाम्रो
मछली झोला
मछली झोला। ए कस्तो भयो त नि आज माछा मार्न आएर?
एकदम दामी।
एकदम रमाइलो भयो।
बिहान 5 बजेको निक्लिएको घरबाट, अहिले कति बज्यो?
लाइन पो छ त्यहाँ त, लाइन लाइन
5 बजिसक्यो होला।
कपडा लाउन समातेन लागेको।
के को लाइन हो यो?
माछा मार्नेको हो, माछा मार्नेको।
यो त माछा मार्नेकै लाइन होला जस्तो छ है। माछा एक भाग भाग ठुलै परेको छ आज। म कहाँ आएको मान्छेले एक छाक माछा लगेर गइसक्यो साथीहरू, गाह्रो छ। आमा ए झोलाहरू त फेरि खतरनाक छन्। के थिए झोलामा?
माछी छ माछी।
डरलाग्दो झोला है यो त, फेरि डरलाग्दो, यो त 2.5 करोड पर्छ है झोला।
ए
माछा मार्नेको सामान हो।
ए झोला, यिनी झोला त 2.5 करोड चाहन्छु नि, जहाँ पाइदियो पान्न यो झोला, पाइन्न,
पाइन्न नि यो, कहीँ पाइन्छ कहीँ देखेको छौ?
कहीँ पाइन्न यो झोला। बि
2.5 करोडको झोलामा यहाँ खोलिँदैछ, चेक जाँच हुँदैछ, यहाँ कुटो छ कि नै
दुईटा कुटो छन्
कुटो भएन भने त फेरि गाह्रो पर्छ फेरि।
यो छ।
भैँसीहरू गोबरको आगो बाल्ने बनाएको यो चाहिँ रोटी, गोबरको रोटी।
के मैले
के भयो, खेत किन्नु मन लाग्यो?
नकिन्नु नकिन्नु।
दुःख गर्न सकिन्न।
कहाँ सक्छ त अनि।
नमस्ते त्यो पनि खाने भात भयो।
ऊ रोटी हेर्नु त, रोटी, ऊ
ए
गोइठा भैँसीको रोटी
रोटी के भन्छ अरे, गुइठा।
गोबर गोइठा भन्छन् कि गोइठा।
आगो बाल्ने साथी दाउराको सर्टेज भयो भने यही हो सहारा, टक्क
त्यही भैँसीले यहाँ कति फाइदा छ। त्यही भैँसीको गोबर घाँस खुवाउँछन् र त्यो गोबर निकाल्छन्, त्यही गोबरबाट फेरि पकाउँछन्, त्यही पकाएको फेरि त्यही भैँसीले खान्छ।
गोबर पनि आगो,
अनि फाइदै फाइदा।
फाइदै फाइदा। ल आयौँ हामी त लाइन लागेर।
घाम काट्छन् कि भैँसी छन्
ए हाम्रो बाजे जेहरूको पनि भैँसी छ, पाडा छ, भैँसीको घर, बाख्राहरू छन्। हाम्रो जेको घर। के मजा आमा आउन बित्तिकै यस्तो छ त यहाँ मेजमान। गालामा हात लानु पक्क परेको छ यस्तो काम पाएर।
माछा मारेको
ए रोटी बनाइदिनु भएको चाहिँ बिचरा के दुःख गर्नु पर्यो होला आन्टीलाई। रोटी पाक्दैछ त्यहाँ,
कति मिठो पाक्न त फेरि रोटी
अनि पुरी अचार मासु, त्योभन्दा मिठो के हुन्छ र अरू। यहाँ एकदम एक्सपर्ट बेलन गड हाम्रो अचारहरू चाहिँ बनिसकेको छ। पुरी यहाँनिर छ हाम्रो घरको दही। अनि म अब सर्भ गर्दैछु।
के यस्तो गरे कि छ्या आउने छैन त्यो मलाई यस्तो दुःख दिने खानिदिनु पर्छ भनेर होला के उहाँ गएर।
ल नै दही भाँडा लैजान्छ भाँडा। ल अब हामी चाहिँ खाएको साथीहरू, खाने बेला नो भिडियो, हामी चाहिँ खानालाई इन्जोय गर्छौँ। हाँस त आन्टीको हो त।
लाम्टा दुखो
अब लाम्टा दुख्ने गरी कसले हाँस्ने भनिहाल भगवान्।
आया
सो साथीहरू अब आमाहरू खाएर गइसके, अब हामी खाना स्टार्ट गर्दैछौँ। के को स्टार्ट? यहाँ बुढाले स्टार्ट सुरु भइसक्यो। टम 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 टम। पर्खिने चलन छैन नि बुढीलाई नि।
खाउन भोक लागेर।
भोक लाग्यो। ल साथीहरू अब हामी चाहिँ सुरु गऱ्यौँ। बस्नु हजुर पनि। हामीले चाहिँ खानपिन पनि गऱ्यौँ, रात पनि परिसक्यो। अनि अब घर जाँदैछौँ। अनि हामीलाई चाहिँ हाम्रो जेले टिका लगाइदिँदै हुनुहुन्छ। आन्टीले भिडियो गर्दैन अब।
हुन्छ।
नमस्ते।
चप्पल लान्छु।
के होला क्या चप्पल बुढाहरू के कति गु खाइयो कति
सधैँ यस्तै टिका लगाइरहनु पाइयोस् जेको हातबाट।
अब यो बाबुले लौ पठाले छ मेरो
मेरो छोरालाई हुन्छ हुन्छ, अब फेरि आउँछौँ हामी, चैत दसैँमा आउँछु।
त्यसमा आयो।
हुन्छ। आन्टी पनि यहाँ हुनुहुन्छ।
ए साली गाई बाई बाई।
ठुला गरिदिउँ फेराले
सो हामी चाहिँ जाँदैछौँ।
बाक्के मानि ठुलो भयो।
स्कुटीमा राख्न।
यहाँ फेरि लु भाग्य मानि भए। लु आन्टी
जे गयौँ है बस्नु होला जे।
जे लु आन्टी हजुरलाई पनि ल राम्रोसँग बस्नु
है है
हुन्छ।
है। ल जय बाई
हो बाई बाई।
बाई नानी। ल bye bye aunty, bye bye. फेरि आउँछौँ ल। ल नानी अब तिमी, ल अब तिमी क्ले खेल्दै बस्नु।
छिट्टै आऊ ल, छिट्टै।
ल गएँ है जय, राम्रोसँग बस, फेरि आउँछु म है। ल bye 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 bye. So guys हामी चाहिँ अहिले खानासाना खाएर पनि फर्किसक्यौँ। मेरो छोरा चाहिँ अघि हाम्रो आमाहरूले
यो यिनीहरू यतिकै हो।
सर्छ साथीहरू। मेरो छोरा चाहिँ अघि गइसक्यो, आमाहरू अघि देख्नै भयो होला हजुरले भिडियोमा। माछा मार्न आएको थियौँ हामीहरू चाहिँ, आमा पनि माछा मार्न आएको थियो नि त, त्यही भएर आमासँगै अटोमा गयो, रुयो जान्छु भनेर, अनि आमासँगै पठाइदिएँ। हामी चाहिँ खानासाना खाएर जाँदैछौँ साथीहरू। अब त्यही हो आजको भिडियो यति नै हो साथीहरू, रात परिसक्यो। अब हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। See you in next video, bye bye.